नमस्कार श्रोता, यहाँलाई स्वागत छ कार्यक्रम द हेडलाइनर्समा। आजको कार्यक्रम लिएर म पार्वता चौधरी उपस्थित भएकी छु। समसामयिक विषयमा हरेक दिन बिहान 7 देखि 7:30 बजेसम्म यहाँले यो कार्यक्रम सुन्दै आउनु भएको छ। आज हामी राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्मासँग कुराकानी गर्दैछौँ। हिजो मात्रै एसईको रिजल्ट प्रकाशित भएको छ। गत वर्षको तुलनामा यसपटक एसईको रिजल्टको नतिजाको पर्सेन्टेज बढेको छ, तर परीक्षा बोर्डले कसरी लिएको छ त लगायत विषयमा आज हामी कुराकानी गर्दैछौँ। श्रोता, यहाँको यदि कुनै जिज्ञासा भए हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5192076, टेलिफोन नम्बर फेरि एकपटक 5192076मा यहाँले फोन गरेर टिपाउन सक्नुहुनेछ। कार्यक्रम ताका आइसकेका विषयवस्तु जिज्ञासाका रूपमा नटिपाउनुहोला, हामी राख्न असमर्थ हुनेछौँ। यसपटकको एसईको रिजल्ट प्रकाशित भइसकेको छ। एसईको नतिजामा 61.81% परीक्षार्थी उत्तीर्ण भएको तथ्याङ्क छ। त्यसमध्ये 3.6ले चाहिँ 4 जिपिए ल्याउने 3.6 अथवा 4 जिपिए ल्याउने 48,177 रहेको चाहिँ परीक्षा बोर्डले हिजो सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख छ। आज हामी एसईको नतिजालाई कसरी लिएको छ त परीक्षा बोर्डले भनेर कुराकानी गर्दैछौँ। आजको हाम्रो अतिथि हुनुहुन्छ राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्मा। यति बेला उहाँ टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। शर्माज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्कार।
हस्, धन्यवाद पार्वता म्याम। हजुर,
हिजो मात्रै एसईको रिजल्ट सार्वजनिक भयो होइन? अब गत वर्षको तुलनामा यसपटक चाहिँ पर्सेन्टेज हेर्दाखेरि पक्कै पनि अब राम्रै छ। प्रधानमन्त्रीज्यूले नै भन्नुभएको थियो हामी चाहिँ अलि बढी नै हुन्छ यसपालि, अब आउने नतिजा चाहिँ पर्सेन्टेज बढी नै भएर आउँछ भनेर भन्दै हुनुहुन्थ्यो। प्रधानमन्त्रीज्यूले भन्नुभएको कुरा पुगेको हो
यस्तो हो, यो प्रधानमन्त्रीज्यूको कुरा उठाइदिनु भएको छ भर्खरै। नेपाल सरकारले गत वर्षको नतिजापछि जुन किसिमको चासो राख्यो र स्वयं सम्माननीय प्रधानमन्त्रीज्यू, शिक्षा मन्त्रीज्यूहरू, तत्कालीन शिक्षा मन्त्रीज्यू, अहिलेको शिक्षा मन्त्रीज्यूले परीक्षाका विषयमा जुन हिसाबले चाहिँ चासो राख्नु भएको छ र स्वयं चाहिँ नेपाल सरकार माननीयज्यूहरूबाट पनि जुन चासो राखेको छ, यो चासो राख्नु नै सबभन्दा ठुलो हो। र विगतमा जुन नतिजा निस्क्यो 48% नतिजा आइसकेपछि आगामी वर्षको नतिजालाई 70% हुने गरी चाहिँ मेहनत गर्नु भनेर जुन किसिमको एउटा उत्साह चाहिँ जुन नेपाल सरकार स्वयं सम्माननीय प्रधानमन्त्रीज्यूबाट भर्नु भएको थियो, त्यसलाई चाहिँ मेहनत गर्ने कुरामा स्वयं विद्यार्थीहरू, शिक्षकहरू र अभिभावकहरू र स्थानीय पालिकाहरू समेतले जुन किसिमको मेहनत गर्नुभयो र यो नतिजा चाहिँ अहिले आइपुगेको छ। यस्तो चाहिँ मतलब विगतभन्दा राम्रो नतिजा आयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र दोस्रो,
भनेपछि मेहनतकै फल भन्नु पर्यो होइन त?
यो मेहनतकै फल हो, मेहनत नगरिकन नतिजा त अगाडि आउन त सक्दैन नि। त्यसो भएर पनि मलाई के लाग्छ भनेदेखि 48% नतिजा आइसकेपछि सबैको आँखा खुल्यो। वास्तवमा यो के हो त भने त्यसभन्दा अगाडि विद्यार्थीहरूले जुन किसिमको लेटर ग्रेडिङ निर्देशिकामा जस्तो लेखे पनि, जति चाहिँ अङ्क ल्याए पनि विद्यार्थीलाई माथि माथि लैजाने जुन किसिमको हाम्रो चाहिँ जुन पोलिसी थियो, त्यो पोलिसी गत वर्ष चाहिँ हामीले 48% नतिजा निस्काउँदाखेरि नयाँ लेटर ग्रेडिङ पद्धति जुन नयाँ पाठ्यक्रम लागू भइसकेपछिको जुन पहिलो वर्ष 35% चाहिँ कट अफ पोइन्ट, विशेष गरी 35% अङ्क सैद्धान्तिकमा र चाहिँ आन्तरिकमा 40% अङ्क ल्याउनु पर्ने जुन किसिमको एउटा चाहिँ नियम जुन लागू गरेर हामीले नतिजा निकाल्यौँ, त्यसको अर्थ के रह्यो भने अब मेहनत नगरिकन कुनै पनि हिसाबले माथिल्लो तहमा जान सकिँदैन भन्ने खालको चाहिँ कुरा विद्यार्थीलाई पर्यो, शिक्षकलाई पर्यो, स्थानीय विद्यालय व्यवस्थापन समिति, स्थानीय पालिका र सबैभन्दा बढ्ता स्वयं सरकारलाई यो कुराहरू परेपछि सबै संयन्त्रलाई परिचालन गर्ने गरी जुन किसिमको चाहिँ कामहरू भयो, यसको परिणाम स्वरूप चाहिँ यो भएको हो भन्ने मलाई लाग्छ। तर यति कुरो गरेर यो चाहिँ सन्तोषजनक सबै कुरा राम्रो भयो र अब चाहिँ यहाँभन्दा गर्नु पर्दैन भन्ने होइन। हामीले यो नतिजालाई कन्टिन्यू रूपले यही नतिजा कायम राख्नु पर्यो अर्को वर्षदेखि पनि, किनभने यो मेहनतलाई जसरी गत वर्षको 48% नतिजाले सबैलाई झझकायो र मेहनत गर्नुपर्छ भन्ने खालको कुरा आयो, हामीले यसलाई कन्टिन्यू लगाउनु पर्यो। अब अहिले पनि हामी क्लासरुमभित्र जाने हो भने शिक्षकहरू चाहिँ नभएका चाहिँ कतिपय ठाउँहरूमा के अरे कक्षा कोठाहरू पनि छन्।
विशेष गरी जुन विद्यालयहरू हामीले सहयोग गर्न नसकेको अवस्था पनि छ, त त्यो कुराहरूलाई पनि हामीले हेरेर चाहिँ जानुपर्छ। मैले यति कुरा मात्रै अहिले चाहिँ भन्न चाहेँ र अब छलफलमा चाहिँ हामी केही कुरा राखौँला। हस्,
अब यहाँले परीक्षा बोर्डकै मातहतमा चाहिँ अब विभिन्न प्रशिक्षकहरूलाई पनि खटाएर चाहिँ यो कक्षा कोठामा चाहिँ अलिकति सिकाइ उपलब्धि चाहिँ हुनुपर्छ भन्ने खालको यहाँले ट्रेनिङहरू पनि गराउनु भएको थियो होइन? विभिन्न विद्यालयसँग सम्बन्धित शिक्षकहरूसँग पनि अब यहाँले चाहिँ समन्वय गरेर त्यस्ता ट्रेनिङहरू पनि गराउनु भएको थियो।
एकदमै हस्, हो, हजुर हजुर,
त्यसको पनि यो चाहिँ नतिजा हो भनेर भन्न सकिन्छ।
होइन, एकदमै हामीले के भन्दाखेरि अहिले शिक्षकहरू कक्षा कोठामा जानुहुन्छ, नयाँ पाठ्यक्रम अनुसार पाठ्यक्रम के हो भन्ने कुरो हरेक शिक्षकले थाहा पाउनुपर्ने हुन्छ र पाठ्यक्रम अनुसारको विशिष्टकरण तालिका, विशेषकरण तालिका अनुसारको प्रश्नपत्र निर्माण हामीले विगत 3 वर्षदेखि जुन किसिमको यो नयाँ पाठ्यक्रम लागू भयो 2078 पछि, र यो लागू भइसकेपछि चाहिँ खास गरी प्रश्नपत्रको मोडालिटी परिवर्तन भयो। विगतमा चाहिँ घोकेर लेख्ने जुन किसिमको परिपाटी थियो त्यो परिपाटीमा बदलियो र त्यो परिपाटी बदलिँदाखेरि प्रश्नपत्र निर्माणको कुराहरूमा शिक्षकहरू पनि तालिम प्राप्त हुनुपर्छ। किनभने विद्यार्थी शिक्षकहरूले कस्तो प्रश्न आउँछ कक्षा कोठामा, त्यस्तो प्रश्नको चाहिँ हल गर्न कक्षा कोठाको शिक्षण सिकाइ कस्तो हुनुपर्छ, विद्यार्थीहरूले घोक्ने मात्रै होइन, उनीहरूले चाहिँ बोधको कुरा, उनीहरूको चाहिँ एप्लिकेसन जुन किसिमको प्रयोग गर्ने कुरा पढेको विषयवस्तुलाई र उच्च दक्षता समेत पनि विद्यार्थीको नाप्नु पर्ने कुराहरूमा त्यो खालको प्रश्न मोडालिटीहरू हामीले उपयोग गर्ने। तर चाहिँ पठन पाठन कक्षा कोठामा उही पुरानो ढर्राको भयो भने त नतिजामा त पक्का असर हुन्छ। त्यही भएर पनि हामीले गाउँपालिका राष्ट्रिय महासङ्घ र नगरपालिका सङ्घसँग मिलेर उहाँहरू मार्फत चाहिँ हामीले एमओयु गऱ्यौँ र त्यो मार्फत स्थानीय पालिका पालिकाका शिक्षकहरूलाई कम्तीमा अनिवार्य गणित, विज्ञान र अङ्ग्रेजी विषय र अहिले चाहिँ हामीले सामाजिक विषय समेत पनि गरेर त्यस्ता शिक्षकहरूलाई प्रमुख प्रशिक्षकको रूपमा स्थानीय पालिका पालिकामा हामी करिब 400 पालिकामा पुगिसकेका छौँ। त्यसरी चाहिँ तालिम दिइसकेपछि हामीले चाहिँ करिब करिब 1200-1300 शिक्षकहरूलाई त्यस्तो तालिम दिइसकेका छौँ राष्ट्रिय परीक्षा बोर्डकै नेतृत्वमा। र त्यसको एउटा चाहिँ लहरले अरू विभिन्न ठाउँहरूमा स्थानीय तहमा स्वयं स्वतःस्फूर्त रूपले तालिमहरू सञ्चालन भएको छ। प्रदेश निर्देशनालयहरूले पनि, प्रदेशहरूले पनि तालिम सञ्चालन गरेका छन्। यो ट्रेनिङले पनि यसलाई केही हिसाबबाट परिवर्तन गर्नको लागि चाहिँ सहयोग पुर्याएको छ। त्यसबाहेक
अब अध्यक्षज्यू, प्रधानमन्त्रीज्यूले पनि एक खालको त्यो दबाब नै सृजना गर्नुभएको थियो भनेर भन्नुपर्छ होइन? अब उहाँले चाहिँ अब योभन्दा माथिल्लो चाहिँ पर्सेन्टेज चाहिँ योभन्दा बढी आउनै पर्छ भन्ने खालको उहाँले अभिव्यक्ति नै सार्वजनिक गर्नुभएको थियो होइन? अब त्यो अनुसार दबाब पनि बढ्यो अनि त्यस कारणले गर्दाखेरि चाहिँ यसपालि यसपटकको नतिजामा चाहिँ अङ्क थपियो भन्ने खालको एक खालको त्यो अहिले होइन विज्ञहरूकै त्यो धारणाहरू सार्वजनिक भइरहेको छ।
त्यस्तो गलत कुरा चाहिँ गर्न उपयोग के अरे राम्रो छैन। यहाँ चाहिँ जे पनि बोल्ने चाहिँ प्रचलन पनि छ होइन। यो को विज्ञले चाहिँ अङ्क थपियो भन्नु हो, त्यो चाहिँ गलत कुरा र त्यस्तो विज्ञहरू चाहिँ सँग हामीले चाहिँ छलफल गर्छौँ। नेपाल हामीले रिजल्ट निकाल्दा जसरी विद्यार्थीहरूको परीक्षा भयो, परीक्षापछि उत्तर परीक्षा परीक्षण गर्यो, परीक्षणबाट आएको चाहिँ जुन अङ्कको आधारमा नतिजा यो चाहिँ विगतमा हामीले चाहिँ के अरे थप्ने, अङ्क थप्ने यस्तो प्रवृत्ति धेरै पहिला चाहिँ थियो, त्यो कुरा चाहिँ हामीले भन्छौँ। तर अहिले चाहिँ हामी त्यो खालको कुरा होइन। हरेक विद्यार्थीहरूले चाहिँ सैद्धान्तिकमा 35% र के अरे आन्तरिकमा चाहिँ 40% अङ्क ल्याउनै पर्छ। र यो चाहिँ सन्दर्भमा हामीले चाहिँ जुन हिसाबको नतिजा आयो त्यही नतिजा सार्वजनिक गर्ने हो राष्ट्रिय परीक्षा बोर्डले त। त्यसो भएर पनि यो यस्ता खालका कुराहरू गरेर बजारमा चाहिँ नचाहिने किसिमको कुराहरू हल्ला फिजाउने होइन। हामीले चाहिँ कक्षा कोठामा पठन पाठन भएन, विद्यार्थी लेखेनन् भनेदेखि त्यत्तिकै अङ्क थपेर चाहिँ नतिजा राम्रो निकाल्न सकिन्छ। त्यस्तो गलत कुराहरू कुनै पनि हिसाबबाट कसैले भनेको छ भने त्यो नितान्त चाहिँ अनावश्यक कुराहरू चाहिँ हो र त्यसैले त्यस्तो कुराको पछि नलाग्नको लागि मैले चाहिँ सबैसँग अनुरोध गर्न चाहन्छु।
अब गत वर्षको नतिजा 48% थियो, यस वर्षको नतिजा चाहिँ झन्डै अब 62% पुगेको छ होइन? अब केहीले त सुधार गरे पनि होलान्, एक वर्षको यो अवधिमा चाहिँ सुधार पनि गर्न सक्छन् होइन? अब गर्न सक्ने विद्यालयले नसक्ने होइन, यहाँले भने जस्तो विद्यालय व्यवस्थापन समिति, शिक्षक, अभिभावक, विद्यार्थी सबैले चाहिँ मेहनत गरेर होइन सुधार पनि गर्न सक्ने स्थिति छ, अवस्था रहन्छ। तर अब 48देखि 81 62 पुग्दाखेरि चाहिँ के पनि भन्नुहुन्छ भने उहाँहरूले स्कुलले त केहीले सुधार गरे होला, तर यतिले मात्र नतिजा चाहिँ 62% पुग्दैन भनेर भन्नुहुन्छ कि उहाँहरूले?
होइन, यस्तो हो, यस्तो म्याम, अब त्यो चाहिँ कल्पना गर्ने कुरा, यो शिक्षा भनेको कुरो बिस्तारै आउने कुरा हो। हामीले चाहिँ गत वर्षको नतिजालाई यसपटक हेर्दा यो निकै परिवर्तन भएको हो र यसरी चाहिँ यो देख्दाखेरि निकै चाहिँ परिवर्तन भएछ भन्ने हामीले मान्नै पर्छ। र हामीले गत वर्ष जुन हिसाबले विभिन्न तहको, विभिन्न पालिकाहरूको, विभिन्न विद्यालयको नतिजा जुन विश्लेषण गऱ्यौँ, कतिपय पालिकाहरूमा चाहिँ 3% मात्रै नतिजा ल्याउने पालिकाहरू पनि थिए, कतिपयमा 90+ प्रतिशत ल्याउने चाहिँ नतिजा ल्याउने चाहिँ स्कुल्सहरू पनि छन्। अब यसमा चाहिँ अझै पनि अहिले पनि हामीले हेर्दा सबैले चाहिँ 61% त ल्याएको छैन, कतिपयमा 10% पनि नतिजा नभएका पालिकाहरू अहिले छन्, कतिपयमा 10% पनि नतिजा नभएका स्कुल्सहरू छन्। त्यसैले हामीले यो त एउटा के हो त भने एभरेज नतिजा हो, होइन। त्यसो भएर पनि कतिपय विद्यालयहरूले निकै राम्रो मेहनत चाहिँ गरे, मेहनत गर्नेहरूले निकै मेहनत पनि गरेका छन्। मलाई लाग्छ यो कुराहरू हामी एउटा अझै सैद्धान्तिक हिसाबले धेरै एनालाइसिस नगरिकन हामी चाहिँ एउटा सर्फेसियल रूपले बोल्न मिल्दैन, यसका धेरै पक्षहरू चाहिँ हुन्छन्। त्यसो भएर पनि पठन पाठनको कुरा यो धेरै हिसाबमा धेरै ठाउँहरूमा सुधार चाहिँ चाहिन्छ र त्यस हिसाबबाट यो परिवर्तन चाहिँ जुन देखिएको छ यसलाई अझै हामीले यसपटकको नतिजा गत वर्षको नतिजाको तुलनामा कहाँ कसरी कुन ठाउँमा के भएको छ भन्ने खालको कुरो त्यो एनालाइसिस गर्न बाँकी छ र त्यो एनालाइसिस गरिसकेपछि सबै चाहिँ एक्ज्याक्ट कुराहरू चाहिँ त्यो चाहिँ एनालाइसिस पछि हामीले सार्वजनिक गर्छौँ। तर अहिले के हो त भने हामीले सर्फेसियल 61% जुन नतिजा आयो गत वर्ष 48%बाट, हामीलाई के लाग्छ भन्दाखेरि विद्यार्थीहरूले जुन किसिमको 61% नतिजा आइपुग्दाखेरि गत वर्षमा चाहिँ को नतिजाले सबैलाई झकझकायो, शिक्षाविदहरूलाई झकझकायो, त्यसपछि चाहिँ स्थानीय तह के अरे नेपाल सरकारलाई झकझकायो। यहाँले भन्नुभयो स्वयं सम्माननीय प्रधानमन्त्रीज्यूले मेहनत गरेर चाहिँ के अरे 70% रिजल्ट गर्ने गरी चाहिँ काम गर भन्ने खालको कुरो आयो। त्यस्तै नेपाल सरकार शिक्षा मन्त्रालय अन्तर्गतका निकायहरूलाई झकझकायो र त्यसमा स्थानीय पालिकाहरूलाई, विद्यालयहरू सबैलाई चाहिँ झकझकायो, स्वयं शिक्षकहरूलाई झकझकायो। किनभने शिक्षकहरू क्लासरुमभित्र पस्नु भएन, शिक्षकले चाहिँ पढाउनु भएन भन्ने खालको चार्ज पनि चाहिँ त्यो किसिमको कुराहरू पनि आयो। त्यसो भएर पनि मलाई लाग्छ कि यो सबैको मेहनत बिना चाहिँ यो अगाडि चाहिँ आएको चाहिँ छैन। त्यसो भएर पनि मैले चाहिँ जसले जहाँ जुन जुन ठाउँमा मेहनत गर्नुभयो, मेहनत गर्नेलाई हामीले धन्यवाद दिनैपर्छ। हामीले चाहिँ यस्तो आउन हुन्न भनेर चाहिँ भन्ने किसिमको किन कसरी आयो, कहाँ कुन प्रतिशत कुन विद्यालयले राम्रो नतिजा निकाल्यो, कुन पालिकाले राम्रो नतिजा निकाल्यो, त्यो एनालाइसिस गरेर हामीले चाहिँ जसले निकै मेहनत गर्यो उसलाई अझै बढ्ता मेहनत गर्नको लागि इन्करेज गर्ने, जसले गरेको छैन उसलाई थप सपोर्ट गरेर आगामी दिनमा चाहिँ नतिजालाई सुधार गर्नेतर्फ जानुपर्छ। हामीले कतिपय कुराहरू भएको सकारात्मक कुराहरूलाई फेरि नेगेटिभतर्फ चाहिँ हामीले लगेर यस्तै हिसाबले हामीले नेपालको कन्टेक्स्टमा हरेक विषयहरू नकारात्मक रूपले चाहिँ हामीले व्याख्या गर्दाखेरि हामीले इन्करेज चाहिँ नभएर मान्छेहरू डिस्करेज हुन्छ। त्यसैले मेरो चाहिँ म जहिलेसुकै सकारात्मक हिसाबबाट मान्छेलाई सुझाव दिने र अगाडि बढ भन्ने व्यक्ति भएको नाताले मैले कुनै पनि नेगेटिभ कुराहरूलाई चाहिँ सुधार गर्नको लागि आउनुपर्छ, तर हामी सकेसम्म हामीले राम्रो कुराहरूलाई अगाडि लिएर अगाडि जाने हो। मैले यही कुराहरू हिसाबबाट अहिलेको नतिजालाई हामीले चाहिँ राष्ट्रिय परीक्षा बोर्डले विश्लेषण गरेको छ र थप विश्लेषण हामीले आगामी दिनमा अझै गरेर चाहिँ बाहिर ल्याउँछौँ।
यहाँले हिजो अब त्यो पत्रकार सम्मेलन गर्दाखेरि पनि यहाँले नतिजा सार्वजनिक गरिरहँदाखेरि पनि मैले पनि यसो लाइभमा हेरेको थिएँ होइन। अब के छ त संस्थागत र हामीले अब यो यसैको नतिजा आउँदाखेरि चाहिँ प्रकाशित हुँदा सार्वजनिक हुँदाखेरि संस्थागत र सामुदायिक विद्यालय भनेर दुईटा पाटो चाहिँ ठ्याक्कै छुट्टिन्छ कि, त्यस्तो यहाँले त्यो केही छुट्याउनु भएको छ? संस्थागतको नतिजा यस्तो अनि सामुदायिकको नतिजा यस्तो छ भनेर केही छुट्याउनु भएको छ यहाँले?
हामीले हिजोको नतिजा प्रकाशन गर्दा सामुदायिक विद्यालय र संस्थागत विद्यालय यस्तो छ भनेर हामीले सार्वजनिक गरेनौँ। हामीले चाहिँ त्यो सार्वजनिक हामीले समग्रमा चाहिँ नेपालको शैक्षिक क्षेत्रभित्र चाहिँ हरेक विद्यालयहरूको चाहिँ नतिजा र समग्रमा प्रदेशगत हिसाबबाट विषयगत हिसाबबाट आएको नतिजालाई हामीले विश्लेषण गरेर चाहिँ सार्वजनिक गऱ्यौँ। हामीले यो प्राइभेटले यसरी गरेको रहेछ, पब्लिकले यसरी गर्यो भन्ने खालको कुरो हामीले गरेका छैनौँ। हामीले त्यसलाई पनि एनालाइसिस गरेर हामीले सार्वजनिक गर्छौँ।
प्रदेशगत हिसाबमा चाहिँ कुन प्रदेशमा अब्बल छ नतिजा?
प्रदेशगत रूपमा हामीले चाहिँ हेऱ्यौँ भने बागमती प्रदेश राम्रो चाहिँ देखिन्छ र विशेष गरी कर्णाली प्रदेश र सुदूरपश्चिम अलिकति कमजोर रूपमा चाहिँ देखिएको छ र बागमती प्रदेश त्यसपछि चाहिँ गण्डकी, लुम्बिनी प्रदेशहरू मतलब राम्रो रूपमा चाहिँ अरू प्रदेशहरू केही राम्रो रूपमा छन्। हजुर,
अब यो गत वर्ष 48% नतिजा आएपछि सबैको चाहिँ त्यसमा होइन अब अलिकति कन्सर्न बढेको थियो। प्रधानमन्त्रीज्यूले पनि अलिकति उहाँले पनि नतिजा सुधारका लागि चाहिँ आग्रह गर्नुभएको थियो सम्बन्धित पक्षहरूसँग।
कुनै पनि विषयमा चाहिँ सुधारका लागि अलिअलि बढी कन्सर्न चाहिने रहेछ भन्ने योबाट पनि बुझ्न सकिन्छ नि, होइन?
एकदमै मुख्य कुरो त यही हो कि सुधारको लागि सबैको कन्सर्न आवश्यक छ, सबैको चासो आवश्यक छ।
के भन्नुहुन्छ यहाँले?
त्यो चासो नभए भने मैले चाहिँ यो बिचमा राष्ट्रिय परीक्षा बोर्ड विभिन्न पालिकामा पनि पुग्यो, किनभने हामीले जुन किसिमको प्रादेशिक रूपमा जुन किसिमका कार्यशालाहरू सञ्चालन गऱ्यौँ त्यसमा हेर्दा स्थानीय पालिकाहरूले, विभिन्न पालिकाहरूले एसईई परीक्षाको नतिजा सुधारको लागि भनेर बजेटहरू छुट्याएका उदाहरणहरू हामीले प्रस्तुत देखेका छौँ। किनभने त्यो बजेट किन छुट्याएको देखिएको छ भने एसईई परीक्षा दिने विद्यार्थीहरूको लागि उनीहरूको शिक्षण सिकाइ चाहिँ सुरुदेखि नै एकदमै चाहिँ उनीहरूलाई फोकस गरेर चाहिँ परीक्षा सुधारको लागि मेहनत गर्नुभयो। तर मैले यहाँनिर के अनुरोध गर्न चाहन्छु भने हामीले माथिल्लो तहमा मात्रै सुधार गर्नको लागि एक वर्ष मात्रै मेहनत गरेर पुग्दैन कि शिक्षालाई सुधार गर्नको लागि तल्लै कक्षादेखि चाहिँ सुधार गर्न आवश्यक छ। हामीले मेहनत गऱ्यौँ, गत वर्षको नतिजाले सबैलाई झकझकायो, यो वर्ष चाहिँ मेहनत गरेर नतिजा राम्रो भयो। फेरि हामीले बिर्स्यौँ भने आगामी वर्षको नतिजा चाहिँ को लागि चाहिँ यो आज त राम्रो नतिजा आयो भनेर हामीले बिर्स्यौँ भने फेरि त्यो नतिजा घट्न सक्छ। त्यसैले निरन्तर रूपले नतिजालाई अपग्रेड गर्ने र चाहिँ नतिजा राम्रो बनाउँदै लैजानको लागि निरन्तर सुधार आवश्यक छ। त्यसैले निरन्तर सुधार कक्षा तल्लै कक्षादेखि आवश्यक छ, मलाई चाहिँ यो लाग्छ। र तल्लै कक्षादेखि सबै पालिकाबाट सबै विद्यालयहरू र एकदमै केन्द्रदेखि स्थानीय तहसम्म सबै संयन्त्र चाहिँ परिचालन हुन आवश्यक छ। सबै ठाउँहरूमा सबैले चासो दिन आवश्यक छ र त्यसो भएन भने फेरि पनि चाहिँ हामीले नतिजालाई एक वर्ष राम्रो हुने फेरि अर्को वर्ष नराम्रो हुने यो खालको कुरा। अहिले चाहिँ के छ भन्दाखेरि यो जुन किसिमको एउटा उभार पठन पाठन हुनपर्छ, पठन पाठन नै मुख्य चाहिँ कुरा हो, सबैको मेहनत चाहिन्छ भन्ने जुन किसिमको गत वर्ष सबैलाई चाहिँ गत वर्षको नतिजाले झकझकाएको थियो र त्यो नतिजाले झकझकाएको आधारमा यसपल्टको नतिजा केही सुधार भएको चाहिँ जुन छ, यो सुधारले आगामी वर्ष अझै सुधार गर्नको लागि सबैले चाहिँ चासो लिनुपर्ने र यसलाई चाहिँ सपोर्ट गर्नुपर्ने आवश्यक छ। मलाई के लाग्छ भने
अध्यक्षज्यू, यहाँले नि अब भनि नै हाल्नुभयो पठन पाठनमा सुधार गर्नुपर्छ, शिक्षक आफै पनि यसमा चाहिँ अब सक्रिय हुनुपर्छ, होइन? तर विद्यालयको गतिविधि हेर्दाखेरि कतिपय मैले गत वर्ष पनि यहाँलाई एउटा कन्सर्न राखेको थिएँ, होइन? विद्यालयहरू चाहिँ यो एसईको नतिजामा यसपटक यो नतिजा समग्र रूपमा हेर्दाखेरि एकदम राम्रो छ, झन्डै 82 झन्डै 62% नतिजा छ, होइन? तर यो नतिजामा चाहिँ विद्यालयको गतिविधि कस्तो लाग्छ? विद्यालयहरू सिरियस भएको पाउनुहुन्छ यहाँले? जस्तो मैले एउटा उदाहरण दिएँ, गत वर्ष पनि यहाँलाई मैले यो विषय चाहिँ राखेको थिएँ। मध्य प्रदेशको एउटा कुनै विद्यालयले चाहिँ विद्यार्थीले एउटा विषयमा इक्जाम दिएको छ तर उसको रिजल्ट चाहिँ अर्को विषयमा आएको छ कि अर्को विषयको रिजल्ट आएको छ, होइन? त्योसम्मको चाहिँ गलत गरेको थियो, होइन? गत वर्ष नि यहाँलाई मैले भनेको थिएँ। यो विषयले पनि विद्यालयहरू त खासै यसमा चाहिँ सिरियस हुँदैन रहेछन्, विद्यार्थीको यो नतिजालाई मात्रै लिन खोज्ने तर विद्यार्थीको गतिविधिलाई लिएर चाहिँ खासै सिरियस हुँदैन रहेछन् भन्ने त बुझिन्छ नि त, होइन?
एकदमै धन्यवाद। यो कुरा यहाँले जुन भनेको कुरामा म चाहिँ 100% सहमत छु। अझै पनि हामीले कतिपय सन्दर्भमा विद्यार्थीहरूको इभेन परीक्षाको फारम भर्ने, रजिस्ट्रेसन फारम भर्ने, हामीले रजिस्ट्रेसन फारम भरेर 2 पटक 3 पटक चाहिँ म्याद थप्दा पनि त्यसपछि पनि मेरो विद्यालयको विद्यार्थीको रजिस्ट्रेसन छुट्यो भनेर आउने विद्यालयहरू छन्। त्यसको अर्थ त्यो सिरियसनेस भएको भए त मेरो विद्यार्थीको चाहिँ रजिस्ट्रेसन चाहिँ भराउने कुराहरू चाहिँ यो समयमा चाहिँ के अरे भराइसक्नुपर्छ, यो समयमा थप म्याद दिएको छ, यो समयमा चाहिँ अनिवार्य रूपले भराउनुपर्छ भन्ने खालको कुरा त्यो सिरियसनेस नभएको कारणले पनि यो भएको हो। र हामीले नेपालमा जुन किसिमको जति विद्यालयहरू छन्, 35,000 विद्यालयहरू छन् र हरेक विद्यालयहरूले एउटै किसिमको चाहिँ दृष्टिकोण राख्ने, एउटै नेतृत्व, एउटै किसिमको चाहिँ चासो राख्ने हो भने त निकै राम्रो हुन्थ्यो। कतिपय विद्यालयहरूको नेतृत्व निकै राम्रो छ, जसले चाहिँ 24 घन्टा नै विद्यालयको लागि मेहनत गरेको छ, त्यो विद्यालयको नतिजा पक्कै पनि राम्रो छ। तर जसले चाहिँ त्यसलाई सिरियस रूपले लिएको छैन। अहिले एउटा कुरा के छ भन्दाखेरि विद्यालयहरूमा शिक्षकको व्यवस्थापनको कुरा यहाँले उठाउनु भएको छैन, पछि हामीले छलफल गरौँला। शिक्षक व्यवस्थापनको कुरा गर्ने हो भने कतिपय विद्यालयहरूमा विषयगत शिक्षकहरू छैन, तर जुन विद्यालयहरूमा नभएका छन्, जहाँ नेतृत्व राम्रो छ, नभएको अवस्थामा पनि उसले कुनै न कुनै हिसाबबाट विद्यालयको पठन पाठनलाई राम्रो गर्ने गरिरहेको छ। तर कतिपय ठाउँमा हाम्रो शिक्षक छैनन्, मैले के गरौँ भन्ने अवस्था पनि छ। त्यसो भएर पनि यो के हो त भने नेतृत्वको चासो पनि हो र विद्यालय कस्तो व्यक्तिले नेतृत्व गरेको छ, त्यो नेतृत्वले चाहिँ विद्यालयलाई सुधार्नको लागि चासो दियो भने पक्कै पनि चाहिँ विद्यालयको पठन पाठन सुध्रन्छ र नतिजा सुध्रन्छ। त्यसो भएर पनि यो खालको सिरियसनेस सबै विद्यालयमा, प्रत्येक विद्यालयमा, प्रत्येक चाहिँ परीक्षा जहाँ जहाँ जुन विद्यालयका विद्यार्थीहरूले परीक्षा दिन्छन् सबैमा यो खालको चाहिँ जिम्मेवारी चाहिँ भयो भने नतिजा सुध्रिन्छ। त्यसैले हेर्नु जिम्मेवारी
यहाँले चाहिँ यस्ता खालका विद्यालयहरू पहिचान गर्नुभएको छ कि छैन अहिलेसम्म? जस्तो अब मैले भने नि एउटा केस, यो केसले त विद्यार्थी मर्कामा पर्छ नि त होइन, त्यो त एउटा मात्रै केस भयो होइन, यस्ता केस त सयौँ हुन्छन् नि त होइन। यहाँहरूले चाहिँ पहिचान गरेर केही चाहिँ पहलहरू अगाडि बढाउनुहुन्छ कि हुन्न?
अब हजुर,
के छ?
अब यस्तो
मैले गत वर्ष नै पनि भनेको थिएँ यहाँलाई होइन।
एकदमै धन्यवाद पार्वता म्याम। मैले चाहिँ के हो त भने राष्ट्रिय परीक्षा बोर्ड चाहिँ प्रत्येक विद्यालयमा पुगेर हरेकलाई पहिचान गर्ने निकाय होइन। यो त हामीले एकदमै जुन हिसाबबाट नतिजाको कुराहरू आयो त्यसपछि चाहिँ नतिजाको
भनेपछि अब नतिजामा मात्रै अलिकति नतिजालाई मात्रै प्रायोरिटीमा राखेर काम गर्ने भयो परीक्षा बोर्डले चाहिँ।
अगाडि बढाउने सन्दर्भमा शिक्षकको क्यापेसिटी बिल्डिङ गर्ने र शिक्षकलाई हामीले चाहिँ प्रश्नपत्र जुन हिसाबले राष्ट्रिय परीक्षा बोर्डसँग सम्बन्धित विषय छ, पाठ्यक्रमदेखि लिएर पाठ्यक्रमको विशेषीकरण तालिका, प्रश्नपत्र निर्माण होइन, र यी विषयहरूमा चाहिँ शिक्षकलाई उत्तर पुस्तिका परीक्षण, सम्परीक्षण, यी विषयहरूमा र यसबाहेक चाहिँ कहाँनिर चाहिँ कुन कुराले असर पारेको छ भन्ने विषयमा एनालाइसिस गरेर हामीले चाहिँ सुधार गर्नको लागि सुझाव दिने हो। यो सबै कुराहरू त राष्ट्रिय परीक्षा बोर्डको संयन्त्रले त गर्न सक्ने कुरो छैन। त्यसो भएर पनि यो विशेष गरी शिक्षा मन्त्रालय र अन्तर्गतको संयन्त्र, विशेष गरी स्थानीय सरकार र स्थानीय सरकारभित्र रहेका जुन विद्यालयहरूले यी विषयहरूलाई चासो दिन आवश्यक छ। हरेक स्थानीय पालिकाहरूले आफ्नो विद्यालयभित्र, आफ्नो टेरिटरीभित्र रहेका विद्यालयहरूमा पठन पाठन के छ, कुन विषयको चाहिँ पठन पाठन पुगेको छैन र चाहिँ कहाँका शिक्षकहरू, कहाँका विद्यार्थीहरू, कहाँका अभिभावकहरूलाई थप सक्रिय बनाउन आवश्यक छ, त्यो कुराहरू स्थानीय पालिकाले हेर्नु पर्यो र त्यसको चाहिँ ओभरअल चाहिँ नीतिगत हिसाबबाट केन्द्रीय रूपबाट चाहिँ पठाउने चाहिँ जुन निर्देशन शिक्षा मन्त्रालय संयन्त्रले पठाउने हो। र राष्ट्रिय परीक्षा बोर्ड, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र पनि सँगसँगै चाहिँ मिलेर काम गरेको अवस्था चाहिँ छ। किनभने राष्ट्रिय परीक्षा बोर्डले गर्ने किसिमका जुन कामहरू छन् ती कामहरूमा अरूसँगको समन्वयमा राष्ट्रिय परीक्षा बोर्डले पनि काम गरेको छ। मलाई के लाग्छ, यहाँले भनेको कुरा एक हिसाबबाट हामीले बोर्डले जुन किसिमको नतिजा निकाल्यो त्यसको एनालाइसिसबाट कहाँ के सुधार गर्न पर्छ भन्ने विषयको चाहिँ जुन किसिमको चाहिँ रिपोर्ट हो त्यो रिपोर्ट चाहिँ हामीले सार्वजनिक गरेका छौँ र त्यसको आधारमा यस वर्ष पनि हामीले गत वर्षको तुलना गरेर यो वर्ष कहाँ के किसिमको परिवर्तन भयो, यसलाई हामीले सुधार गर्ने ठाउँहरू कहाँ हुन् भन्ने खालको कुराहरू हामीले सार्वजनिक गर्छौँ। त्यस हिसाबमा सबैको जिम्मेवारी हो यो। त्यसो भएर पनि मलाई के लाग्छ भने यो कामको लागि हरेकले चाहिँ मेहनत गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु।
अध्यक्षज्यू हजुर, केही हाम्रो श्रोताहरूले जिज्ञासा टिप्नु भएको छ, त्यो जिज्ञासा यहाँ समक्ष राख्न चाहन्छु म। मोरङबाट रेवत आचार्य हुनुहुन्छ। उहाँले चाहिँ तल्लो तहमै कमजोर छ भनिन्छ, एसईको नतिजाले विद्यालयको शिक्षाको गुणस्तर सुध्रिएको मान्न सकिएला त भनेर सोध्नु भएको छ। एकदम सटिक जवाफको अपेक्षा गर्छु म।
होइन, स्थानीय तहमा कमजोर छ, हामीले कहाँ चाहिँ नेगेटिभ कुरा होइन, हामीले चाहिँ कक्षा 10 को नतिजाले केही परिवर्तन रहेछ, केही परिवर्तन भएको रहेछ भन्ने खालको कुरो देख्न सकिन्छ। तर हामीले चाहिँ तल्लै तहबाट, मैले अघि पनि भने कि तल्लै तहबाट हामीले जग चाहिँ बलियो बनाएनौँ भने हामीले एकपटक देखेको चाहिँ नतिजाले आगामी दिनमा फेरि त्यही नतिजा आउँछ भनेर हामीले परिकल्पना गर्न सकिँदैन। त्यसो भएर हामीले तलैदेखि नै सुधार गरेर जानुपर्छ।
अर्का श्रोता हुनुहुन्छ डोलराज पराजुली बुटवलबाट। उहाँले चाहिँ सरकारी शिक्षकले निजीमा पढाउँछन् अनि आफ्नै विद्यालयमा विद्यार्थीलाई ध्यान दिँदैनन्, यसरी पनि चलेका छन् विद्यालयहरू, नेपालका शिक्षालय, अनि कसरी समाधान हुन्छ त भनेर सोध्नु भएको छ।
यो जसले सरकारी विद्यालयमा र निजी विद्यालयमा पढाउनुहुन्छ र निजी विद्यालयमा राम्रो गर्ने र सरकारीमा नराम्रो गर्नुहुन्छ, त्यो चाहिँ एउटा उहाँको जिम्मेवारी हो र हामीले हरेकले चाहिँ आफ्नो जिम्मेवारी पुरा नगरेसम्म यो हुँदैन भनेर मैले भनिसकेकै छु। त यो कुराहरू के भने सबैको जिम्मेवारी भएको कारणले जहाँ त्यस्तो खालको गलत कामहरू चाहिँ भएको छ त्यो सुधार्नको लागि स्थानीय पालिकाहरू, स्थानीय अभिभावकहरू अहिले जो प्रश्न गर्नुभएको छ हजुरहरूले चाहिँ आफ्नो ठाउँहरूमा आफ्नै ठाउँमा चाहिँ यो कुराहरू राख्नको लागि म अनुरोध गर्न चाहन्छु।
अर्का श्रोता हुनुहुन्छ झापाको पृथ्वीनगरबाट गायत्री प्रसाद कोइराला। उहाँले चाहिँ विद्यार्थीको नतिजा अङ्कका आधारमा मूल्याङ्कन गर्ने हो भने सिकेको सिपका आधारमा चाहिँ आधिकारिकतामा मूल्याङ्कन कसरी गरिन्छ भनेर सोध्नु भएको छ।
यो अहिले हामीले अहिलेको पाठ्यक्रमले आन्तरिक मूल्याङ्कन र बाह्य मूल्याङ्कन दुईटै मूल्याङ्कनलाई खुला राखेको छ। त्यसैले हामीले चाहिँ आन्तरिक मूल्याङ्कन कक्षा 1 देखि 3 सम्म चाहिँ 100%, 4देखि चाहिँ 8सम्म 50% आन्तरिक मूल्याङ्कन, त्यही भएर विद्यार्थीको चाहिँ हरेक पक्षको मूल्याङ्कन गर्ने हो। त्यसैले 9देखि 12को 25% मूल्याङ्कन त आन्तरिक मूल्याङ्कनै हुन्छ, त्यसपछि मात्रै बाह्य मूल्याङ्कन हो। त्यसो भएर पनि यो हामीले जबसम्म आन्तरिक मूल्याङ्कनलाई बलियो बनाउँदैनौँ, बाह्य मूल्याङ्कन बलियो हुन सक्दैन। त्यसैले त्यो कुराको लागि स्थानीय तहमा विद्यालयहरूले त्यो आन्तरिक मूल्याङ्कनलाई बलियो बनाउनको लागि र विद्यार्थीको समग्र कुराहरूलाई मूल्याङ्कन गर्नको लागि के अरे मैले चाहिँ सुझाव दिन चाहन्छु।
सुनसरीबाट मुक्ति दाहाल हुनुहुन्छ, उहाँले चाहिँ नयाँ शिक्षा मन्त्री वा प्रधानमन्त्री कसका कारणले एसईमा गुणस्तर सुध्रिएको भनेर सोध्नु भएको छ। एकदम छोटो जवाफ दिनु।
यो चाहिँ यो मन्त्री प्रधानमन्त्री कुरो भन्दा पनि हामीले चाहिँ ओभरअल नेपाल सरकारको नीतिगत कुरा र नेपाल सरकारले सबैलाई इन्करेज गर्ने हो। जहाँ स्थानीय तहमा विद्यार्थीले मेहनत गर्छन्, अभिभावकले चाहिँ मेहनत गराउँछन्, शिक्षकले मेहनत गराउँछन्, स्थानीय पालिकाले मेहनत गरेको छ र यो समग्र संयन्त्र जहाँ जहाँ मेहनत गर्नुपर्छ सबैको त्यो मेहनतले चाहिँ सुध्रिएको हुन सक्छ, सुध्रिएको हो। र अरूको के हो त भने इन्करेजमेन्ट पनि आवश्यक छ, सुध्रन खोज र सुध्रन आवश्यक छ भन्ने खालको कुरा नेपाल सरकारको निर्देशन पनि उत्तिकै महत्त्वपूर्ण छ। त्यसो भएर सबैको सामूहिक चाहिँ जवाबदेहिताले, सामूहिक चाहिँ प्रतिबद्धताले नै हामीले सुधारलाई अगाडि बढाउन सक्छौँ। यही कुराहरूमा यहाँहरू पनि जसले प्रश्न गर्नुभयो यहाँहरू पनि लाग्नको लागि म अनुरोध गर्न चाहन्छु।
हुन्छ, यहाँले हाम्रो कार्यक्रममा समय दिनुभयो, यसका लागि धन्यवाद।
एकदमै यो समसामयिक विषयमा जुन किसिमको कुरा छलफल गराउनु भयो यसको लागि हजुरलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्मा। आज हामीले हिजो मात्रै प्रकाशित भएको एसईको रिजल्टका बारेमा कुराकानी गऱ्यौँ। हिजो एसईको रिजल्ट हेर्दाखेरि गत वर्षको तुलनामा होइन, अब यसो नतिजाको पर्सेन्टेज हेर्दाखेरि पनि राम्रो छ। अब यही तवरले चाहिँ, यही तरिकाले चाहिँ अगाडि बढ्यो भने एकदमै राम्रो हुन्छ विद्यालय तहको शिक्षाको नतिजा, एसईको नतिजा चाहिँ कक्षा 10 को नतिजा भनेर भन्न सक्छौँ। भोलि हामी फरक विषयमाथि अनि फरक गेस्टका साथ उपस्थित हुनेछौँ। प्रविधिमा सहयोग गर्नुहुने साथी नवराजजीलाई पनि धन्यवाद दिँदै आजको हेडलाइनर्सबाट म पार्वता बिदा माग्छु। नमस्कार।